कि बिहे गर्ने मान्छेलाई त सबै कुरा आफ्नो बारेमा भन्न पर्यो नि, होइन र भनेको। तपाईँको साथीको सोचलाई त म घिनलाग्दो भन्छु। त्यो केटा।
मेरो साथीलाई झुक्काएर बिहा गरे रहेछ भन्ने एउटा काण्ड चल्या रहेछ। मलाई अब अरू त मलाई मतलब भएन होइन, अब बिहे गरे गरेनन् के गरे, तर मैले एउटा कुरा बुझ्न खोजेको के भनेपछि त्यो दलित केटा छन् जुन घिमिरे लेखेको, त्यो मान्छेले दलित कोटा खाइरहेको छ कि छैन? अब नागरिकतामा चाहिँ अब कामी सुनार परियार लेखेर दलित कोटा खाइराख्ने, अनि अब यता केटीलाई झुक्काउन लागि घिमिरे लेखेर बिहा गर्ने, अब उता दलित कोटा नि खान पाइरहेको छ कि नै? अनि फेरि हामी जस्तो अब यो गौतम घिमिरे लेखाउँछ, अब हामीलाई फेरि बाहुन भन्छन्, अब हामी फेरि कोटाबाट वञ्चित छौँ होइन, त्यही जात लेखेकै कारण। यो एममा चाहिँ बुझ्न खोजेको के, त्यो केटाले दलित कोटा खाइराखेको छ कि छैन होइन, खाइराखेको छ भनेपछि घिमिरेले किन खायो होइन, अनि हामी जस्तो यो गौतम घिमिरे लेख्नेले फेरि किन कोटाबाट वञ्चित भयौँ? यो कुरा चाहिँ मलाई बुझ्न मन लागेको हो क्या खास।